साँच्चै नै दर्शकवृन्द, यहाँ जीवनमा कुन अवस्थामा कस्तो परिस्थिति आउँछ भन्ने कुरा यहाँ कसैलाई पनि थाहा हुँदैन, निश्चित भगवानलाई बाहेक भन्ने गरिन्छ नि। दर्शकवृन्द, कुनै पनि परिस्थिति, समय अर्थात् काल बाजा बजाएर आउँदैन भनिन्छ नि। हो, तपाईलाई खुसी, सुखी, दुःख, कष्ट कति बेला कुन समय कस्तो परिस्थितिमा आउँछ त्यस्तो अवस्था सिचुएसन थाहा नै हुँदैन। यहाँनिर भुन्टीको जीवनमा केही खुसीका पलहरू आउँछन् कि भन्ने छ दर्शकवृन्द। साँच्चै नै अब सुकुमायाले केही न केही नयाँ चलखेलबाट आफ्नो मिटिनीको जीवनलाई खुसी र सुखीमय बनाउँछन् अथवा यी अवस्थालाई अझै जटिलतापूर्वक ढङ्गबाट खुसीमय बनाउन सक्छन् होला त? के लाग्छ तपाईँलाई? साँच्चै नै भुन्टी सिरियल हेर्दै आइराख्नु भएको छ र अबको नयाँ एपिसोडमा के हुन्छ कस्तो हुन्छ भन्ने बारेमा धेरैको जिज्ञासा पनि छ। अब के होला, कतै भुन्टीको जीवनमा यी दुःखका दिनहरू अब अझै बढ्दै जाने हो कि भुन्टीले अब न्याय नपाउने हुन् कि, के लाग्दैछ? कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्न भने नछुटाउनु होला भन्न चाहन्छु। यी यस्तै घटनालाई निहाल्दै हजुर सामु हामीले भुन्टीको अब आउँदो नयाँ भाग भुन्टी भाग 223, त्यसै गरी अझै अर्को नयाँ एपिसोड 223 भन्ने सरी 323 र 324 भागमा के हुँदैछन् त? के साँच्चै नै अब भुन्टीले अर्को विवाह गर्छन् होला त? के लाग्छ तपाईँलाई? यदि भुन्टीले अर्को विवाह गर्यो भने यहाँ धेरै ठुलो षड्यन्त्र पनि हुन सक्छ दर्शक। साँच्चै नै भुन्टीको त्यो विवाह त एक कल्पना मात्र देखियो दर्शकवृन्द अर्को शिक्षकसँग, तर अब के साँच्चै नै भुन्टीको विवाह हुन्छ होला त? के लाग्छ तपाईँलाई? साँच्चै नै यदि भुन्टीको विवाह हुनु पर्छ, भूपेन्द्रले धेरै नै दुःख कष्ट दिए, अब भूपेन्द्रको जीवनमा भुन्टीको जीवनमा दुःख र भुन्टीको जीवनमा खुसीका दिनहरू आउनु पर्छ भन्ने अवस्था सिचुएसन छ। गाउँमा धेरै ठुलो हल्ला मचिएको छ। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई जग्गा दिन्न भनेर अडान राखेका छन्। अब के हुन्छ यहाँ धेरै नै सोच्न पर्ने बाध्य अवस्था छ दर्शक। साँच्चै नै भुन्टी सिरियललाई माया साथ सपोर्ट गरिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अब आउँदो नयाँ एपिसोडमा भुन्टीमा भुन्टीका जीवनी कथा कथा कुठुनहरू के कस्ता अवस्थाहरूबाट गए गुज्रिरहेका छन्। साँच्चै नै यहाँनिर सुकुमायाले जसरी हुन्छ यहाँ जग्गा फिर्ता ल्याउने अडान राखेका छन्, अर्थात् डिभोर्स माग्ने, सम्पत्ति पनि माग्ने, हडप्ने। यहाँ भुन्टीका जेठाजु अर्थात् भूपेन्द्रको दाइ र भाउजू दुवै मिलेर भूपेन्द्रलाई लुट्नेसम्म लुटेर लछार पछार पारेर तल्लो अवस्थामा पुर्याउने भन्ने पनि छ दर्शक। भुन्टीलाई भूपेन्द्रले दुःख नदिएका होइनन् दर्शकवृन्द, पहिला पनि अत्यन्त नै दुःख दिएका हुन्। अब यहाँ भुन्टीलाई सुख दिने को छ? कसले सुख दिन्छ त दर्शक? साँच्चै नै भुन्टीको जीवनमा के खुसीका दिनहरू कहिल्यै नआउने हुन् त? के लाग्छ तपाईँलाई? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साँच्चै नै धेरै भुन्टीका रिभ्यू भिडियोहरू हेरिराख्नु भएको छ, हेरेर साथ सपोर्ट माया ममता गरिदिनु होला। भिडियोहरू बिराउन चाहन्छु। हस्त धन्यवाद।